जुको अपार सफलतापछि अब हामी जाँदैछौँ हर्स पार्क। यहाँ चाहिँ सबैजना यो गाडी मन पराए, मेरो गाडीलाई टेरेर यिनीहरूले। यहाँ चाहिँ यो 7 सिटर हाइल्यान्डर हो होइन। हाई, यहाँ दुईजना बाबु र यहाँ छ।
बाबा हजुर जान्छ गाडी। बाबा हजुर अगाडि बस्नु, हजुर अगाडि बस्नु, गाडी यहाँ छोडेर जाऊँ।
हँ?
हजुर अगाडि बस्नु,
ए यहाँ छोड्ने त्यही
ल त्यहीँ छोड्नु न गाडी।
हो। ए ल म पनि त्यसैमा जाने कुरो भयो। ल केन्टकी हर्स पार्क आएका छौँ हामी। बच्चाहरूले हल्ला गरिरहेछन्। यो चाहिँ घोडा पाल्नको लागि फेमस ठाउँ भएर चाहिँ यहाँ पाल्ने कसरी पाल्दो रहेछ, के के हुँदो रहेछ भन्ने कुराहरू हेर्न पाइन्छ। टिकट काट्ने ठाउँ जस्तो छ, अगाडिपट्टि टिकट काट्नुपर्ने हुन्छ। घोडाको एकदम योगदान रहेको छ यसको अर्थतन्त्रमा चाहिँ। यो ठाउँको 1.3 बिलियन चाहिँ यो फेथ काउन्टीमा चाहिँ घोडा पालनबाट चाहिँ आउँछ भनेर यहाँ लेखिएको छ अगाडिपट्टि। यो फेथ काउन्टी नै हो हाम्रो,
यो चाहिँ स्कट काउन्टी।
यो स्कट काउन्टी। ए फेथ काउन्टी चाहिँ अर्कै छुट्टै रहेछ। Welcome to the Kentucky Horse Park भनेर लेखिएको छ होइन। अगाडि भिजिटर सेन्टर भित्रपट्टि छ, जहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ हामीले। यस्तो छ। Good for like beginner, so $35 बच्चाहरूलाई चाहिँ।
नखिच्नेमा बच्चाहरूलाई $10 गरिदिने। पऱ्यो पऱ्यो। Thank you.
हामी आइसकेका छौँ यहाँ। अब टिकट काटेर चाहिँ अब यहाँ चाहिँ विभिन्न घुम्ने ठाउँहरू रहेछ, म्याप दिएर रहेछ। यहाँ चाहिँ गाडी चढेर पनि जानु मिल्ने रहेछ कार्टमा। अनि हेरौँ
So what's the first thing we do? What's the first thing we do?
यो राइड लिने के भनेर हामीले हेरिरहेछौँ। हामी चाहिँ गल्फ कार्ट चढेर एउटा ठाउँमा जाँदैछौँ। ठाउँ छ फन भइरहेछ गाइड, फन भइरहेछ। शान्ति समाज ल लड्छ ल। पहिलो स्टप हामी आएका छौँ बिग बानमा। बिग बान भनेको चाहिँ गोठ भन्छ नि नेपालीमा, त्यसलाई चाहिँ इङ्ग्लिसमा बान भन्छ। बिग बान भनेको सबैभन्दा ठुलो घोडाको तबेला भनौँ, स्टेबल भन्ने पनि भयो। वा म्यानी is the American cream horse. यो सबै डर्बी घोडा होइन त?
American cream रे।
Breed American cream.
Samu, Samu, come here. No, not you, not going alone. Sanvi, one by one गरेर जाने, यसरी स्किप गर्ने होइन line.
That's a good horse.
Let me make it.
कति ठुलो थियो।
म्यानी यसको नाम, 2019मा जन्मेको भनेको यो त यो बच्चै रहेछ अहिलेसम्म, खासै धेरै उमेर भएन।
कस्तो राम्रो
त्यस्तै गरी यता पञ्च, यो एकदम फ्रेन्डली रहेछ, त्यही भएर यसलाई ओपन राखेको रहेछ, अर्कोलाई बन्द गरेर हुन्छ कि।
सानवी, come this side, Sanvi Baba, Sanvi.
त छोरीले कति ठाउँ भ्याइसक्यो। के भयो यहाँ आउने, के गर्ने यहाँ? त्यो खोल्न जानु मिल्छ, त्यहाँ गयो भने त त्यसले लात्ताले हान्छ कान्छ, त्यो बन्द गरेको छ ढोका, त्यही भएर त्यो डेन्जर छ कि, त्यही भएर। यता आउन, यता मिल्छ, यसलाई गर्नु मिल्छ। बब, यसको नाम चाहिँ बब रहेछ, एकदमै ब्युटिफुल ब्ल्याक कलरमा छ।
खुट्टा हेर्नु कति राम्रो फ्लफी।
Oh my goodness. I think it was food.
खुट्टा कस्तो गर्ला है।
घोडालाई घाँस हाल्ने बेला भएको छ यहाँ, घाँस हालिरहनु भयो, कसरी हाल्ने रहेछ घाँस भनेर। यस्तो। Hi Sanvi, get away, don't pick up,
I just wouldn't pick that up. Just leave it in there.
Leave it there.
sorry, leave it there Sanvi, get up.
Leave it in there. Thank you.
मलाई चाहिँ खुट्टाहरू मन पर्यो कि, हेर्नु न खुट्टा कस्तो कडा कडा है।
Sam, no, just leave it in there.
Leave it in there.
Okay, you cannot, no, no, she said no. Come on, come back.
I just wouldn't feed them. I don't want them to bite your fingers.
You hear me?
Thank you.
Sanvi, you hear her?
Danger घोडा भयो
यो घोडाको नाम चाहिँ बर्ड हो होइन, 2016 सालमा जन्मेको, अनि 2300 पाउन्ड भनेको लगभग यो चाहिँ 1000 किलो रहेछ। यो चाहिँ बेल्जियमको घोडा हो, यो बेल्जियन ब्रिड हो होइन, यतापट्टि छ यो चाहिँ। अनि घोडाहरूलाई खुवाउने बेला पनि भएको रहेछ अहिले।
रेड रहेछ 17।
यो पनि बेल्जियनै रहेछ, बेल्जियमको घोडा। यो चाहिँ 1000 किलोभन्दा कम, 750 किलोको घोडा, एकदम आकर्षक।
यहाँबाट खिच्न बाबा, यहाँ चाहिँ खाली
त्यहाँबाट पनि देखिरहेछ त, पुवालबाट एउटै हो। हेरेर मान्छेलाई किन डिस्टर्ब
ठुलो रहेछ त्यो, सबैभन्दा ठुलो यो रहेछ।
उता पुऱ्याइन्छ।
हो र? ए चार्ली,
2100।
Without supervision I will start.
Charlie चाहिँ 2100 होइन, त्यो 2300 थियो अघि।
2300 थियो है।
यो बेल्जियनै रहेछ यो पनि।
Sanvi, Sanvi.
पेट गर्नु मिल्दैन, please don't pet me, okay, it says that. वा, यो घोडा चाहिँ ठुलो रहेछ, भीमकाय।
त्यो डेन्जर है। हजुर मिल्ने।
यहाँ चाहिँ घोडाको एउटा बारेमा programme भइरहेछ, त्यो हेरौँ।
Swing up over their back on the other side helps pull it and centering over their back. Now, obviously, because he's tall and I am not, we do have to really swing this and throw it up over their back. But these guys are used to it. This is the harness on every day, so it doesn't bother them at all. Also, we do everything in the same order, so they are expecting us to work in this way as well. What's the best that I can keep myself safe by watching and letting him know that I'm not accidentally going to scare him. But it's always a risk, so always keep in mind, even if you see us working around their back ends, still no.
Sambu line line.
Line, line, line.
त्यो अघि डेमोन्स्ट्रेसन गर्ने घोडा यही हो। त्यो घोडालाई अब बाहिर निकालेर यिनीहरूको चाहिँ टाइमिङ अनुसार विभिन्न सोहरू हुँदो रहेछ। अहिले चाहिँ घोडाको स्याडल बाँध्ने भने मतलब त्यसको त्यो जिउमा लगाउने लेदरको त्यो सामान कसरी लगाउने भनेर देखाएको थियो होइन, त्यो प्रोग्राम थियो। 12:30 बजे फेरि म्युजियम भन्ने छुट्टै बिल्डिङमा चाहिँ त्यहाँ प्रोग्राम छ फेरि। त्यो हामीलाई म्याप दिएको छ एउटा। 12:30 बजे त्यहाँ पुग्यो भने चाहिँ अब हिस्ट्री घोडाको त्यो सम्बन्धी र म्युजियममा अरू पनि आर्टिफ्याक्टहरू हेर्नु मिल्ने छ। हामी आएको गल्फ ट्रली हो। यसले चाहिँ एक ठाउँबाट अर्को चाहिँ विभिन्न बिल्डिङहरू छ नि त, फरक बिल्डिङको आफ्नो आफ्नो छ अब होइन। अब यहाँ अरू स्टेबलहरू छ, नम्बर 1 स्टेबल, नम्बर 2, नम्बर 3, 4 छ। यसमा एउटामा टन्नै घोडा अट्ने घोडाहरू पालेछ। अघि बाहिरबाट देखाएको घोडा तबेलाभित्र आएका छौँ हामी। अहिले घोडाहरू चाहिँ छैन रहेछ, तर यसमा चाहिँ 131, 132 नम्बर लेखा अनुसार चाहिँ यहाँ चाहिँ 700-800 घोडा अट्ने ठाउँ हुनुपर्ने हो। यहाँबाट अर्को ठाउँ लाग्दैछौँ हामी अब। यहाँ चाहिँ कोडी भन्ने एउटा घोडाको आकृति बनाएको छ। यो घोडाले चाहिँ धेरैवटा रेस जिताएको रहेछ, तर 3 वर्षभन्दा अगाडि चाहिँ यसको चाहिँ 40वटा अपरेसन भएर पनि दुईवटा तिनवटा त ओपन हार्ट सर्जरी भए पनि यसले धेरैवटा रेस जितेको रहेछ। त्यही भएर त्यसको सम्झनामा यो आकृति बनाएको छ। अनि त्यसमा चाहिँ साइडमा यसको बारेमा लेखिएको छ, पढ्न सकिन्छ। जस्तै यहाँ माथि लेखिएको छ भने तलपट्टि ब्रेल लिपिमा यो होइन, आँखा नदेख्नेहरूलाई पनि ब्रेल लिपिमा पढ्न मिल्ने व्यवस्था यहाँ रहेको छ। कोडिज विस भन्ने चाहिँ अब यो घोडाको चाहिँ यहाँ फोटो रहेको छ। 2023मा हर्स अफ the year भएको रहेछ यो चाहिँ। एकदम सुन्दर फुल फुलेको छ यहाँ, स्प्रिङको मौसम। अब त्यहाँबाट हामी अगाडि बढ्दैछौँ। यहाँ ठुलो पुरानो पानी ट्याङ्की छ होइन, यहाँबाट टोलीहरू हिँड्दैछन्। हल अफ च्याम्पियन्स भन्ने रहेछ। यहाँभित्र पनि अरू घोडाहरू होला, च्याम्पियन घोडाहरू राखे होला यहाँ। मैले भने जस्तै हो रहेछ, यो चाहिँ यो च्याम्पियन हर्सहरू रिटायर भएको ठाउँ रहेछ होइन। अनि यो चाहिँ बिएफ बोनो क्वार्टर हर्स रहेछ, 2004को वर्ल्ड च्याम्पियन क्वार्टर हर्स यहाँ रहेको छ। Hi Bono, how you doing? त्यस्तै गरी अर्को फन्नी साइड घोडा हर्स अफ the decade रहेछ। अनि 2003मा केन्टकी डर्बी भनेको यहाँ सबैभन्दा ठुलो घोडा प्रतियोगिता हो, त्यसको विनर फन्नी साइड यहाँ रहेको छ। उता हेरिरहेको छ अहिलेलाई। त्यस्तै फेमस घोडाहरू यहाँ चाहिँ सबैजना उता हेरेर बसिरहेका छन् अहिले। अर्को यो घोडा पोइन्ट गिभन भने 2001को हर्स अफ the year भएको रहेछ। यहाँ घोडालाई पेट गर्नु मिल्ने ठाउँ रहेछ।
छैन ब्लड, छैन ब्लड हुँदैन सामु, ब्लड बिर्सी छैन यहाँ ब्लड हुँदैन।
कपाल गर न ब्रस, कपाल ब्रस गर का।
Yeah, thank you. Go hard on it. Go slowly, so
They like it. यसरी ब्रस गर्दाखेरि फ्रेन्डली हर्सहरूलाई चाहिँ यसरी खुल्ला छोडाइ हुन्छ, गर्नु दिया हुन्छ। अब अरूले चाहिँ नगर भनेर लेखा हुन्छ नि त। यहाँ पनि छ अर्को भर्जिनिया गोल्ड कपमा जितेको आन्डी माउ यहाँ रहेको छ होइन। 2 time horse of the year भएको रे यो घोडा चाहिँ। यसरी अब छोइहाल्दाखेरि चाहिँ लात्ताले हाल्ला भन्ने समस्या, बच्चाहरूले यहाँ रमाइरहेछन्। यो घोडा चाहिँ the West breeder crown पाएको घोडा रहेछ, एकदम फ्रेन्डली। ल अब भयो, नाकमा हुँदैन कान्छा,
खै म गराउँ त,
नडराउनु,
डर लाग्छ नि बाबा, हान्यो भने त हानिहाल्यो।
हान्दैन।
नाकतिर।
Oh my goodness! Oh my goodness!
ल भयो।
Oh! He wants food! Yeah. You want to get out? Nova! You want to get out? I just give him food.
अहिलेसम्म अलिकति अफ सिजनै मानिन्छ, नभए चाहिँ सिजनमा अब हाम्रो हरि भाइ चाहिँ लोकल हुनुहुन्छ यहाँको, जर्ज टाउनकै, यो पनि जर्ज टाउनमा छ। अनि उहाँले भनेअनुसार एकदमै बिजी हुन्छ यहाँ चाहिँ, धेरै मान्छेहरू प्याक हुन्छ, धेरै एक्टिभिटीहरू त्यो पाल टाँगेको ठाउँमा चाहिँ त्यो बेला कार्यक्रमहरू हुन्छ, अनि सामानहरू बेच्ने, लाइभ म्युजिक हुन्छ भन्ने सुनेको छु होइन। यो चाहिँ रोलेक्सले स्पोन्सर गरेको रहेछ होइन। घडी यहाँ छ, अगाडि मूर्ति छ, अनि केन्टकी हर्स पार्क भनेको छ होइन। अनि यो केन्टकी हर्स पार्क भनेको भन्दा अगाडि चाहिँ ठुलो स्टेडियम छ। स्टेडियममा चाहिँ घोडाको रेस हुने ठाउँ हो होइन। अहिले चाहिँ रेसहरू केही पनि देख्न पाइएन, तर अब घोडामा बेट गरेको हामीले देख्छौँ नि जुन चाहिँ, अनि त्यो चाहिँ यस्तो स्टेडियममा हुन्छ। यो स्टेडियमको नामै रोलेक्स स्टेडियम रहेछ। अनि यो बालुवाहरू फिजाइएको छ होइन, बालुवामाथि नै हो रेस हुने नै, घोडाहरू दौडिने बालुवामाथि हो। यहाँ चाहिँ अब मान्छेहरू बसेर हेर्ने, बेट गर्ने ठाउँ हो यो होइन। अनि बालुवाहरू चाहिँ उनीहरू हरेकचोटि एकचोटि दौडेपछि फेरि समाउने काम हुन्छ, घोडालाई इन्जुरी हुन्छ भनेर यस्तो हुन्छ। हर्स ट्र्याकलाई हेर्नुहोस्, बालुवाको चाहिँ त्यति त्यति गहिरो चाहिन्छ बालुवा। यहाँ चाहिँ अब एकछिन हामी खाजा ब्रेक गर्ने भनेर बच्चाहरूलाई खाना खाएन राम्रोसित भनेर खाजा लिएर आएको छौँ। त्यो खानालाई त्यो राख्ने ठाउँ खोजिरहेको छौँ। बच्चाहरूले अघि खाएनन्, अहिले चाहिँ भोक लाग्यो कि यिनीहरूलाई भन्ने चिन्ता फेरि बाआमालाई जुन बेला पनि भनेर हामीले खाना लिएर आएको छौँ उनीहरूलाई। खाना अलिक धेरै नै ल्याइएछ, बोक्न अलिक गह्रौँ भएको अवस्था, दुईजना मिलेर बोक्नु परिरहेछ। अब हामी उता गएर चाहिँ बस्ने ठाउँ खोजिरहेको थियौँ। उता एउटा चाहिँ बस्ने ठाउँ जस्तो छ जस्तो देखियो, त्यहाँ गएर आनन्दले बसेर खाने हो कि भनेर हामी लागिरहेछौँ त्यतातिर। पुवाल हो कान्छा, पुवाल। यहाँ चाहिँ अब फटाफट अघि भात खाएनन् घरमा, यहाँ खान थालेछन् रोटी पिनट बटर।
खाने चालु।
तपाईँलाई हङ्ग्री भएको
छैन छोरा, खाऊ तिमीहरू,
कति माया गरेर सोधेको छु।
देखे आमै
खाऊ तिमीहरू खाऊ। हजुर
उयो भित्र आउनु न, किन बाहिर बसेर यो भित्र आउनु।
तिमीहरूले खाएको हेरे हामीले।
यसले कुरै
यिनीहरूलाई रमाइलो छ कि हामीलाई पो गाह्रो जहाँ गयो नि खुवाएर
यो
त्यो पनि अहिले खाऊ, उपट्टि खाएर त्यो खाऊ हस्।
हिँड्नु पर्यो।
अब यहाँबाट हामी घोडा चढ्न जाँदैछौँ। घोडा चढ्न भन्दा नि बच्चाहरूलाई घोडा चढाउन पोनी राइडको टिकट ल्याएछौँ हामीले, त्यतापट्टि लाग्दैछौँ। अब हामी आइसकेका छौँ अमेरिकन स्याडल बोर्ड म्युजियममा। यो चाहिँ घोडा सम्बन्धी म्युजियम हो होइन। कतिवटा म्युजियम घुम्नु भनेर सोच्नुभयो होला, सबै कुरा म्युजियममा देखिन्छ धेरै जसो होइन। अनि हरिजी चाहिँ त्यो ब्याग राखेर आउँछु भनेर जानुभयो हरिभाइ।
त्यो ब्याग लास्टै झ्याउ गऱ्यो नि।
ब्याग अलि हेभी थियो होइन। यसको इन्ट्रान्स यहाँ छ, सानवी गइसकेको छ। Slow down please Sanvi. Museum, okay let's go. म्युजियमभित्र चाहिँ यो पुरानो पुरानो तस्बिरहरू राखिएको छ होइन। जस्तै यो चाहिँ 1931 को घोडाको तस्बिर छ होइन। अनि माथि पनि त्यस्तै छ। यो अर्को बियोवुल्फ भन्ने मान्छेको तस्बिर छ, यो पनि 1938को रे होइन। त्यसै गरी घोडाहरूको तस्बिरहरू धेरै चाहिँ, तस्बिरभन्दा पनि यो चाहिँ एउटा आर्ट हो होइन, ह्यान्डमेड आर्टै रहेछ। सबै घोडाहरूको चाहिँ 1958 कोमा यो थियो भने, त्यस्तै गरी 1903 को यो रहेको छ रेक्स बिबिन भन्ने होइन। यसै गरी विभिन्न घोडाहरू चाहिँ पहिला पहिला त्यो फोटो आउनुभन्दा पहिला चाहिँ रङ्गिन बनाउनुलाई चाहिँ यो चाहिँ आर्टिस्टहरू हायर गरेर आर्ट गर्ने टाइमको हो यो। पिक्चरमा आयो, त्यो पछि चाहिँ अलि यता आउँदाखेरि चाहिँ पिक्चरमा यहाँ पुरानो देख्न सकिन्छ होइन। च्याम्पियन भएर रहेछ 2010 को स्याडलबोर्ड एडल्ट च्याम्पियनमा चाहिँ यो घोडाले जितेको रहेछ। वर्ल्ड च्याम्पियनमा को को भएको थियो, कुन कुन घोडाहरू भनेर घोडाहरूको नाम लिस्ट यहाँ छ, फोटोहरू तस्बिरहरू देख्न सकिन्छ होइन। त्यो बेलाको च्याम्पियनसिप ट्रफीहरू डिस्प्लेमा राखिएको छ यहाँ चाहिँ होइन। यसरी बच्चाहरू यहाँ हेरिरहेका छन्।
हर्स राइड गरेर जस्तो फिल हुँदो रहेछ यहाँ बस्दाखेरि।
Let's go. I'm gonna be here. I'm gonna be here. I'm sitting on the horse. Can I fly?
अब यहाँ आएपछि घोडा पनि चढ्नु पऱ्यो होइन, हर्स ब्याक राइडिङ। तर हामीले चाहिँ किड्सलाई मात्रै गराइदिने विचार गरेका छौँ, किनभने अब किड्सलाई हेर्ने मान्छे हुँदैन हामीले गर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ 2 बजीदेखि 4 बजीसम्म रहेछ। यहाँ मान्छेहरू लाइन बसिसकेका छन्।
म चढ्नु होला। अनि के गर्ने?
अहिले गएर भन्छु।
अनि के हुन्छ?
सोधौँ न।
Don't go near, okay, Sam? Everybody is waiting for the ride. यता माथि चाहिँ घोडा पाल्ने ठाउँहरू रहेछ। हरेक ठाउँमा चाहिँ देख्न सकिन्छ। यो लगाएको छ पर्खाल, त्यसको भित्र घोडाहरू छ। यता माथि, यता टाढा माथि छौँ है। यो चाहिँ ठुलो मान्छेहरू राइडमा जान रेडी भइसकेको छ होइन। यसरी यहाँ पालैसित घोडाको नाम लिएर मान्छेले बोलाइरहेछ। यसरी चढाउने रहेछ। चढाएपछि 35 मिनट राइडमा लैजान्छ, त्यसको $35 रहेछ होइन। यो चाहिँ यसपालि गर्नु पाएन, नेक्स्ट टाइम आउँदाखेरि गरौँला। अहिले चाहिँ हामी उता बच्चा चढ्ने ठाउँमा वेट गर्छौँ। र बच्चाहरूको घोडा आइसकेको छ यहाँ, बच्चाहरू कुरिरहेका छन्। अनि घोडा चढेर माथि कहाँसम्म पुऱ्याउँछ अनि हामी जान्छौँ।
Gabby. Gabby.
So Sanvi is riding Scout. Can you wait, Sanvi?
Two girls on this one.
सान्वीले ride गर्नलाई घोडाको नाम स्काउट हो।
One.
उसलाई बोकेर हाल्नुपर्ने अवस्था आयो। अनि यहाँ उता
Yeah. Two girls in there.
भयो, ब्रेनाले चाहिँ हेल्प गरिरहेछ हामीलाई।
Two girls.
No, there's no spot for two.
Okay.
No, no, wait, only two at a time. Just kidding, Sam. We can.
Get two girls.
ल $10मा तिनचोटि घुमाउँछ अरे।
Three times you
भनेको यो चाहिँ ठुलो, यो चाहिँ के भन्छ यसलाई?
Pony ride.
Pony ride त पोनी राइड, ठुलो घपला भयो क्या हामीमाथि, घोटाला।
घोटाला।
हामीले चाहिँ सोचेको है पुरै चाहिँ फारम फारममा घुमाउला भनेको, यहाँ चाहिँ यतिमै घुमाउने रहेछ।
घुमाउँछ।
We can touch him. Junior. Come on,
पेट गरेर भए पनि पैसा उठाउनै पऱ्यो अब हाम्रो।
Junior.
ऊ नो रे, उता भन्ला
Bite, bite.
टोक्छ रे, टोक्छ रे। ल ल, ओके, स्टे here.
Oh.
यस। रमाइलो भइरहेछ यिनीहरूलाई, घुमिरहेछन्।
Wow, Sanvi, you're doing good, Sanvi. Wow, wow.
ए इहा भने खै, इहा भने खै, सान्वीले इहा भने छैन। खुट्टा, put your feet inside there, yes.
Mama, baby, go.
स्यामुतिर पनि टर्न आउँछ ल, वेट गर ल। ठुलो मान्छेहरूको राइड चाहिँ यताबाट सुरु भइसकेको छ। लाइन लगाएर लग्यो घोडा सिकाउनलाई भनौँ, राइडको लागि। एउटा ट्रायलमा चाहिँ 35 मिनट चाहिँ राइड हुन्छ अरे भनेको थिएँ मैले, जुन चाहिँ अघि त्यो सुरु भइसकेको छ। यतापट्टि हाम्रो बच्चाहरू राइड गरिरहेका छन्। त्यो सिक्नुपर्छ धेरै, एकैचोटि राइड गर्न चाहिँ आफैले गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर it takes a lot of practice, guys. टाढा टाढासम्म घोडा देख्न सकिन्छ, चारैतिर घोडै घोडा भएको ठाउँ हो यो। Kentucky is famous for horses.
Okay.
ल अब दोस्रो चरणको बच्चाहरू चाहिँ यहाँ अब आइसकेका छन्, सुवानी र Sam.
Wow, Suhani, Suhani.
Go Suhani, go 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 Sam, good job Sam, good job.
Go, Sam, go, Sam. त्यति भनिदिनु पर्छ खुसी भएर।
अब खुसी भइरहेछन् बच्चाहरू। र यो अन्तिम राउन्ड हो। अब बच्चाहरू आएपछि 2-3 राउन्ड घुमाउँदो रहेछ, $10 एकजनाको। ढुवाम गाइस, तर बच्चाहरूले फोन गरे जस्तो छ। एउटा अर्को बाँकी रहेछ। बाई, भोलि आउँछु रे भोलि।
त्यसपछि साइडमा रहेको हामी यो ड्राई लटमा आइपुग्यौँ। ड्राई लट भनेको चाहिँ के रहेछ भनेदेखि जहाँ चाहिँ कुनै पनि मुनि चाहिँ घाँसहरू उब्जनी हुँदैन त्यस्तो ठाउँमा चाहिँ यो धेरै मोटोपनको शिकार भएको घोडाहरूलाई राखिँदो रहेछ। किनभने उनीहरूले त्यो धेरै खाना खाने गरेकाले ल घाँस पनि खाइरहने गरेकाले मोटो भयो भने उनीहरूको शरीरमा भोलि समस्या हुन्छ भनेर। अनि यस्तो मोटोपनको समस्या हुनेमा चाहिँ धेरै जस्तो यो पुड्का घोडाहरू हुँदो रहेछ, जसलाई चाहिँ अङ्ग्रेजीमा मिनिएचर हर्स भन्छ होइन। अब तर हुन त खुवाउन नहुने हो, तर बच्चाहरूले चाहिँ यो घाँसहरू चाहिँ खुवाइरहेको थिए घोडालाई, अनि घोडाहरू चाहिँ खुसी भइरहेको थिए यो घाँस खान पाउनाले, किनभने देख्न सक्नुहुनेछ उनीहरूको भित्र कुनै पनि घाँस छैन। यहाँ चाहिँ बच्चाहरूलाई किड्स बान भनेर बच्चाहरूलाई देखाउनलाई रहेछ यहाँ होइन। सबै भिडियो हेर्न मिल्ने, खेल्ने ठाउँ, एक्सपिरियन्स गर्नलाई हर्स ब्याक। अर्को पनि छ है। अब त्यो एक्सपिरियन्स गर्न यो भयो भने यस्तो एक्सपिरियन्स गर्न यतापट्टि छ है। सबै भिडियोहरू छ यहाँ चाहिँ। अब पढ्ने कुरा यो चाहिँ खेल्ने र पढ्ने बच्चाहरूलाई इन्फर्मेसन, स्याडल चढ्ने त्यही हो। त्यो सानो घोडाहरू भएको अघि चाहिँ यसको अर्को साइडमा चाहिँ सानो घोडा छ, ठाउँ ठाउँमा भिडियो प्ले भएको छ, त्यहाँ माथि बसेर चाहिँ बच्चाहरूले सबै इन्फर्मेसनहरू प्राप्त गर्न सक्छन्। यतापट्टि छ घोडाको नाम ज्याक, अहिले बाहिर छ। एप्पल पनि अघि बाहिर, अघि यिनीहरूले घाँस खुवाइरहेको यही दुइटा हो। यो चाहिँ जेनेता भन्ने घोडा हो। यसले चाहिँ अप्रिल 2004 मा जन्म लिएर चाहिँ 20वटा रेस रन गरेकोमा 19वटा विन गरेर चाहिँ 73 लाख डलरको पैसा कमाएर यसले जेनेता। यहाँ चाहिँ पहिला पहिलाको रथ भन्छ होइन, इङ्ग्लिसमा क्यारेज भन्छ, कसरी युज हुन्थ्यो भनेर साँच्चीकै क्यारेजहरू डिस्प्लेमा गर्न राखिएको छ, पुरानो पुरानो क्यारेजहरू त्यसको बारेमा। यो चाहिँ जस्तै 1900 भनेको आजभन्दा 120 वर्ष पुरानो भयो। त्यस्तै अर्को यो छ होइन, यो चाहिँ हिउँमा हिँड्ने खालको हो, स्ले भन्छ यसलाई। स्ले भनेको यो घिस्रेर जाने, पाङ्रा छैन यसको। त्यस्तै अर्को यहाँ चाहिँ यसमा चाहिँ चढेर फोटो पनि खिच्न मिल्छ। बाबु माथि चढ, बस माथि गएर बस, मिल्छ, मिल्छ, बस सिट डाउन। घोडा छैन, घोडा बाहिर छ, यता हेर, स्माइल गर, चिल गर। बच्चाहरूले पेट गरिरहेछन् घोडालाई। मिनिएचर सानो घोडा रहेछ। उता बाहिर हेर्न हो गाइस, let's go. अब हामी जाँदैछौँ ट्रली टुल, ट्रली भनेको रथ भनौँ न, ट्रली चढेर चाहिँ एकछिन घुमाउँछ अरे।
तोडेर
Subhan, Subhan, are you excited? अब ट्रली चढ्न जानु लाग्यो हामी।
अब यो ट्रलीमा हामी चढ्दैछौँ होइन, यो आउने मान्छे ओर्लिन्छन्। यो चाहिँ मलाई लाग्छ यो घोडाको ब्रिड चाहिँ यो अघि हामीले भनेको घोडाको ब्रिड हो। Thank you. Let's go guys. Nice horses.
I just,
Hey, Sam, hurry up please.
ल ल ल सामु जा।
यहाँ इन्फर्मेसन दिइरहेछ भोलुन्टियरले। हामी सबैभन्दा लास्टमा छौँ,
उठ्ने मित्र उठ्ने
रहिरहेछ। के गर्नु मिल्छ? मिल्दैन, उठ्नु मिल्दैन, केही पनि गर्नु मिल्दैन, चुप लाग्ने बस्ने हो गाइस।
के गर्नु बुढाले?
केन्टकी हर्स पार्कको टुर लगभग सकिसकेको छ। अब यो अन्तिम अन्तिम अवस्थामा हामी आइसकेका छौँ। अब एक दुईवटा फोटो खिच्ने, अनि त्योपछि आज सङ्गीता बहिनीलाई पिकअप गरेर त्यहाँबाट हामी एक ठाउँमा खाना खान बोलाउनु भएको छ हामीलाई, त्यहाँ जाँदैछौँ।
आमा कस्तो स्याहार। ओ my God, oh my God. सान्जी माथि उता त हो, उता बसेको
एउटा म्युजियम ठुलो बाँकी छ हेर्नलाई, त्यहाँ हेर्छौँ होला सायद त्योभन्दा अगाडि। यो हर्स पार्कको हाम्रो अन्तिम स्टप म्युजियम छ। म्युजियमभित्र छिर्दैछौँ हामी। स्वागत छ तपाईँहरूलाई विश्वको सबैभन्दा ठुलो हर्स म्युजियम भनेको घोडाको सङ्ग्रहालयमा। यो चाहिँ विश्वको सबैभन्दा ठुलो, अनि यसलाई चाहिँ यो ठाउँलाई चाहिँ horse capital of the world भन्छ, किनभने घोडाको राजधानी, किनभने यहाँ जति पाउने घोडा र फेमस र यस्तो ब्रिडको घोडाहरू विश्वमा अरू ठाउँमा पाइँदैन। यहाँ सबैभन्दा ठुलो रेस पनि हुने गर्छ घोडाको, देख्न सक्नुभए हुनेछ, यहाँ देखिरहनु भएको होला। यता धेरै इन्फर्मेसनहरू छ। यहाँ चाहिँ पहिला पहिला जमानामा चाहिँ कसरी घोडाको युज हुन्थ्यो, घोडालाई चाहिँ डेली लाइफमा चाहिँ खेती गर्नलाई, ट्रान्सपोर्टेसनको लागि,
के गरिरहेको छ बाबा? किन तपाईँ बकाएर
फाइट गरिरहेछ, वार गर्नको लागि, वारमा वार भइरहेछ यहाँ। यसै गरी हामी अगाडि बढ्दैछौँ, हेर्दैछौँ। यसलाई भित्र राखिएको छ किनभने यो चाहिँ एकदम पुरानो जापानिज घोडाको हो। यो चाहिँ 7th century, oh my God, भनेको आजभन्दा 1300 वर्ष पुरानो यो सामान रहेको छ यहाँ। त्यस्तै घोडाको प्रयोग कसरी हुन्छ भनेर देखाउनको लागि यहाँ बच्चाहरूलाई चढ्नलाई सिँढी पनि छ, देख्न सजिलो होस् भनेर। युद्ध गर्न कसरी युज हुन्छ घोडा भन्ने कुरा यहाँ देखाइएको छ। त्यसै गरी यहाँ एउटा सानो छ हेर्दाखेरि, यो पनि 400देखि 600 वर्ष पुरानो एउटा आर्टिफ्याक्ट हो घोडाको। यो पनि टच गर्न नमिल्ने गरी राखिएको छ। यो चाहिँ अरूकोबाट चाहिँ लिएर बनाएको हो अरे, कपी गरेको हो। माथि घोडा झुन्डाइएको छ।
गयो बाबा?
यो चाहिँ हामी बस्ने राज्यसँग सम्बन्धित रहेछ। नर्थ क्यारोलाइना र भर्जिनियाको बोर्डरमा चाहिँ क्वार्टरब्याक हर्स राइडिङ कसरी हुन्थ्यो र त्यसको रेस कसरी हुन्थ्यो भन्ने बारेमा इन्फर्मेसन छ यसमा।
यो चाहिँ केन्टकी डर्बी ट्रफी रहेछ। अर्को वालनट हल ट्रफी रहेछ।
यो अहिले हामीले देखाइरहेको चाहिँ विश्वको सबैभन्दा ठुलो घोडाको इतिहास सम्बन्धी एउटा म्युजियम भनौँ यसलाई, होइन, म्युजियम हो। यसमा चाहिँ अमेरिकाको पनि, त्यसको साथसाथै यो अहिले हामीले हेरिरहेको जापानको हो। जापानको घोडाको इतिहास के थियो, पहिला पहिला जापानिजहरूले कसरी घोडालाई युज गर्थे, युद्धमा कसरी युज हुन्थ्यो। साथसाथै त्यसपछि हामी यो अर्कोमा आइपुग्यो। यो चाहिँ अरेबियन घोडाको बारेमा थियो। अनि यो एरिया चाहिँ सबै अरेबियन भाइबमा चाहिँ सेट गरिएको थियो। अनि त्यसमा चाहिँ डेजर्टहरूदेखि लिएर उनीहरूको लाइफ स्टाइल कसरी हुन्छ, अरेबियनहरू चाहिँ डेजर्टमा कसरी उनीहरूको भित्र बस्थे, कसरी चिया बनाउँथे भन्ने कुराहरू आफू त्यहाँभित्र छिरेर बसेर पनि एक्सपिरियन्स गर्न पाइने। प्लस त्यो बेलामा चाहिँ यो घोडा पाल्ने जाति चाहिँ ले के के लुगा लाउँथे होइन, त्यो घोडा पाल्ने जाति चाहिँ नोम्याड टाइपका रहेछन्। नोम्याड भन्नाले चाहिँ फिरन्ते जातिका रहेछन्। उनीहरूको लाइफ स्टाइलमा पनि प्रकाश पारिएको छ, जुन चाहिँ हेरेर चाहिँ दुई चारवटा कुरा अब त्यो देशको बारेमा पनि सिक्ने मौका पाइयो।